आजको वचनको शीर्षक छ ठुलो मोल तिरेर बचाइएको रहस्य। हेर्नुहोस् त, the secret of redeeming at high cost। मैले तपाईँलाई यूहन्ना 1 अध्यायको 29 र 36, सबैले भन्नु त आमेन। कतिजनाले भेटाउनु भयो भने आमेन भनिदिनुहोस्। ल हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। भोलिपल्ट उनले यीशुलाई आफैतिर आइरहनु भएको देखेर भने। एकैछिन पज गर्नुहोस् ल। यहाँ बाइबलले के भन्दछ यता हेर्नुहोस् त। यीशु चाहिँ यूहन्ना भएको ठाउँमा आउँदै हुनुहुन्छ। यूहन्ना शरीरको एउटा साधारण व्यक्ति, तर यीशु शरीरमै भए तापनि उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि मजाको कुरो चाहिँ के हो भन्नुहुन्छ भने हामीले बुझेको परमेश्वर कहाँ जानुभन्दा पनि उहाँ नै हामी कहाँ आउनुभएको छ। कति मजाको कुरो होइन? हामी पहाडमा चढ्नु पर्दैन, हामी ग्रह नक्षत्रमा जानु पर्दैन, हामीले नरिवल बोकेर कुद्नु पर्दैन, धुपाती बोकेर कुद्नु पर्दैन। स्वयं त्यो परमेश्वरको पुत्र तपाईँ र मेरो माझमा आउनु भएको छ। खबर ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ न। हालेलुया। हामीले बुझेको परमेश्वर चाहिँ हाम्रो माझमा आउनुभयो। आमेन। मैले एकताल क्रिसमसमा पनि भनेको थिएँ, मैले एकताल फेसबुकको पोस्टमा देखेको थिएँ, हरेक राजा कहाँ प्रजा जान पर्दछ, तर यीशु राजा हाम्रो माझमा आउनुभयो। सबैले मसँग भन्नु न आमेन। कति मजाको परमेश्वर होइन? हालेलुया। यहाँ बाइबलले के भन्दछ फेरि पनि पढौँ न 29 पद ल। भोलिपल्ट उनले यीशुलाई आफैतिर आइरहनु भएको देखेर भने, हेर संसारका पाप उठाइ लैजाने परमेश्वरको के? सबैले भन्नु त परमेश्वरको के? सबैले भन्नु त थुमा। सबैले भन्नु त थुमा। शुक्रबार, शनिबार, आइतबार यीशु कलवरीको क्रुसमा टाँगिएको दिन, शनिबारको दिन र आइतबार दिन यीशुको जीवनीमा यो 3 दिन चाहिँ नि र इतिहासमा चाहिँ महत्त्वपूर्ण दिन हो। अनि यो 3 हप्ता चाहिँ हामी यो तीनवटा विषय, तीनवटा, शुक्रबार के भयो, अनि शनिबार के भयो, अनि आइतबार के भयो भन्ने कुरोहरूमा हामी यो तीनवटा आइतबारलाई हेर्नेछौँ। र आजको दिन चाहिँ म वास्तवमा अप्रिल 2 मा चाहिँ गुड फ्राइडे हो, तर आज म गुड फ्राइडे सन्दर्भिक रहेर परमेश्वरको वचनलाई तपाईँहरूको माझमा ल्याउन चाहँदछु। यहाँ 36 पद पनि पढौँ त फेरि हामी 36 पद पनि यहाँ बाइबलले के भन्दछ, 36 पदमा उनले यीशुलाई आइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमा। हेर्नुहोस् है, जब तपाईँले यूहन्ना 1 अध्यायको 29 र 36मा पढ्नुहुन्छ, बप्तिस्मा दिने यूहन्नाले नि दुईचोटि, सबैले भन्नु त दुईचोटि यीशुलाई हेरिसकेको बादमा उसले के भने थाहा छ? परमेश्वरको थुमा। सबैले भन्नु त परमेश्वरको, सबैले भन्नु त परमेश्वरको, फेरि पनि भन्नु त परमेश्वरको। जब हामी परमेश्वरको थुमा भन्छौँ नि, यो एनर्जी लिनुहोस् न, एनर्जी, एउटा एनर्जी बाहिर निकाल्नुहोस् न। किन थाहा छ? किनभने त्यो थुमा चाहिँ नि साधारण थुमा होइन, त्यो परमेश्वरको थुमा हो। अनि त्यो परमेश्वरको थुमा चाहिँ को हो थाहा छ? सबैले भन्यो येशू। क्लासिकल भोइसमा भन्नु न ल, येशू। अब सारे गम पम त केही पनि नभन्नु होला है। तर बप्तिस्मा दिने यूहन्नाले कतिचोटि भने अरे परमेश्वरको थुमा? दुईचोटि। सबैले भन्नु त दुईचोटि। एउटा 29 अध्यायमा जमातको, समूहको, भिडको माझमा यीशुलाई देख्दै गर्दाखेरि हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। त्यो त भिडमा भयो। तर यी बप्तिस्मा दिने यूहन्नाको चेलाहरूको वरिपरि दुईजना चेला मात्रै थिए। अनि यीशुलाई आउँदै गरेको देख्दाखेरि बाइबलले के भन्दछ? फेरि बप्तिस्मा दिने यूहन्नाले के भने 36 पदमा, हेर परमेश्वरको थुमा। सबैले भन्नु त आमेन। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ साधारण व्यक्ति भएको थियो भने नि, जब यीशु परमेश्वरको थुमा भन्दै गर्दाखेरि नि त्यो हामीले नि त्यो खेलाची तरिकाले लिँदा हुन्थ्यो।
तर बप्तिस्मा दिने यूहन्ना चाहिँ साधारण व्यक्ति होइन नि त। सबैले भन्नु न मसँग आमेन। किनभने यदि तपाईँले नि लुका 7 अध्यायको 28मा पढ्नुभयो भने बाइबलले के भन्छ थाहा छ? यीशुले नै बप्तिस्मा दिने यूहन्नाको बारेमा गवाही दिनुभएर भन्नुभयो कि स्त्रीको कोखबाट जन्मिएको बप्तिस्मा दिने यूहन्ना जतिको अरू कोही पनि महान छैन। यीशुले पो गवाही दिँदै हुनुहुन्छ त। अनि त्यही बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भन्दैछ कि परमेश्वरको थुमा, संसारको पाप उठाइलाने परमेश्वरको थुमा। अनि तपाईँले बप्तिस्मा दिने यूहन्नाको बारेमा हेर्नुभयो भने he is the miracle child. ऊ चाहिँ नि आश्चर्य कर्मद्वारा जन्मिएको बालक हो। तपाईँले हेर्नुहुँदैछ भने आमाको गर्भबाट नि पवित्र आत्माले, मलाई थाहा छैन अन्य भाषा बोले कि बोलेन त्यतिखेर, तर पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ बप्तिस्मा दिने यूहन्ना थियो। अनि यस्तो प्रचारक नि, तपाईँलाई मैले कहिले पनि सर्पको बच्चा भनेको छ? डर लाग्छ मलाई तपाईँलाई भन्नुको लागि। तर नि बप्तिस्मा दिने यूहन्नाले नि सदुकी फरिसीलाई देखेर, ए सर्पको बच्चा, प्रभुको दण्ड आउँदैछ, किन भाग्दैछस्? यस्तो झ्वाक्की प्रचारक नि, त्यस्तो पो प्रचारक त। अनि उसको प्रचार चाहिँ कहाँ गर्थ्यो थाहा छ? उसले चर्चमा गर्दैन थियो, उजाड स्थानमा जान्थ्यो। अनि मान्छे पनि उसलाई पछ्याउँदै पछ्याउँदै पछ्याउँदै, कहीँ उजाड स्थानमा जाँदा पनि मान्छे आउँछ र वचन सुन्नको लागि, तर आउँथ्यो क्या उसको सेवकाईमा। अनि एउटै पनि मिराकल गरेको छैन बप्तिस्मा दिने यूहन्नाले, एउटै पनि आश्चर्य कर्म गरेको छैन, उसकोबाट प्रचार मात्रै भएको छ। अनि मानिस चाहिँ पानीको बप्तिस्मा लिएको छ। ऊ अर्डिनेरी होइन, ऊ साधारण व्यक्ति होइन। हेर्नुहोस् है, तर यो साधारण नभएको व्यक्तिले के भन्दैछ यीशुलाई देखेर? हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा। पापको लागिलाई चाहिँ नि थुमा चाहिन्थ्यो, थुमाको बलिदान गरिनु पर्थ्यो। पुरानो नियममा चाहिँ परिवारले नै के गर्नु पर्थ्यो? म्यानेज गर्नु पर्थ्यो थुमालाई, यो एउटा पशुलाई म्यानेज गर्न पर्थ्यो। तर नयाँ नियममा, सबैले मसँग भन्नु त, नयाँ नियममा भन्नुहोस् त, परमेश्वरले प्रबन्ध गर्नुभयो। हेर्नुहोस् है, in the Old Testament the family has to manage the lamb, but in the New Testament the God provided, God managed the lamb. अनि त्यो ल्याम्प चाहिँ, त्यो थुमा चाहिँ को थियो? येशू ख्रीष्ट स्वयं परमेश्वरको एकलौते पुत्र हुनुहुन्थ्यो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। किनभने थुमा चाहिँ के को लागि बनाइएको हुन्थ्यो थाहा छ? बलिदानको लागि बनाइएको हुन्थ्यो। हेर्नुहोस् है, थुमा चाहिँ रगत बगाइनका लागि बनाइएको हुन्थ्यो। अनि थुमा चाहिँ कसैको साटोमा मारिनका लागिलाई बनाइएको हुँदथ्यो। तपाईँले प्रकाश उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुभयो भने नि तपाईँले के देख्नुहुँदछ भने नि, तपाईँले कहिले पनि नि मनोरञ्जनको प्रब्लम होइन, समस्या थिएन बाइबलमा। हेर्नुहोस् है, यदि के अरे उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले पढ्नुभयो भने नि मनोरञ्जनको, इन्टरटेनमेन्टको समस्या थिएन। यदि इन्टरटेनमेन्ट थियो भने नि परमेश्वरले चाहिँ नि एउटा हास्य कलाकार पठाउनुहुन्थ्यो होला, कमेडियन पठाउनुहुन्थ्यो होला, अहिलेको टिपिकल भाषामा पनि कपिल शर्मालाई पठाउनुहुन्थ्यो होला, होइन? अर्को भाषाले भने पनि माग्ने बुढोलाई पठाउनुहुन्थ्यो होला, धुर्मुसलाई पठाउनुहुन्थ्यो होला, होइन? त्योभन्दा पनि चार्ली च्याप्लिनलाई पठाउनुहुन्थ्यो होला। तर यो संसारमा उत्पत्तिदेखि प्रकाशसम्म कहिले पनि नि मान्छेको मनोरञ्जनको समस्या होइन, तर के को समस्या हो थाहा छ? पापको समस्या हो। हेर्नुहोस् है, यो संसारमा उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले पढ्नुभयो भने नि तपाईँले देख्नुहुन्न कहिले पनि आर्थिकको समस्या, फाइनेन्सको समस्या होइन। यदि समस्या हो थियो भने नि प्रभुले के गर्नुहुन्थ्यो होला थाहा होला? थाहा छ? तपाईँले यो पृथ्वीमा चाहिँ नि धनी ब्याङ्कलाई स्थापना गर्नुहुन्थ्यो होला, अनि फ्रीमा पैसा बाँड्नुहुन्थ्यो होला। तर पैसाको पनि समस्या होइन, समस्या के को थाहा छ? पापको। सबैले भन्नु त के को अरे? सबैले भन्नु त के को अरे? सबैले भन्नु त पापको भन्नुहोस् त। जातीय भेदभावको समस्या पनि होइन। अमेरिकामा तपाईँले देख्नुहुन्छ नि, काले र गोरे, स्पेनिस र एसियन, चाइनिज भेदभाव भइरहेको तपाईँले देख्नुहुन्छ। तर बाइबलमा तपाईँले पढ्नुभयो भने नि तपाईँले त्यो जातीय कलरको, रङको भेदभन्दा पनि ज्यादा चाहिँ के देख्नुहुन्छ थाहा छ? पापको समस्या तपाईँले देख्नुहुँदछ। यदि पापको के अरे जातीय समस्या हो, कलरको समस्या हो भने नि प्रभुले कसैलाई पनि काले बनाउँदैन थियो होला, सबैलाई सेतो सेतो सेतो, यता पनि हेर्दा चाइनिज, उता पनि हेर्दा चाइनिज, उता पनि हेर्दा कोरियन, उता पनि हेर्दा कोरियन देख्थ्यो होला। तर मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भने नि, बाइबलमा कहीँ पनि तपाईँले देख्नुहुन्न कि त्यो समस्याको कारणले गर्दा यीशु आएको होइन।
यीशु यदि तपाईँ भन्नुहुन्छ होला भने नि अनपढको समस्याको कारणले, एजुकेसनको समस्याको कारणले गर्दा यीशु आउनुभएको गलत हो। यदि त्यस्तो हुन भने त नि प्रभुले त नि पढाइको लागिलाई नि सबभन्दा खतरा युनिभर्सिटी नि यो संसारमा स्थापना गर्नुहुँदथ्यो होला। तर बाइबलमा तपाईँले के देख्नुहुन्छ भने नि सबभन्दा ठुलो समस्या नि पापको। त्यही भएर प्रभुले दिँदाखेरि कमेडियन दिनु भएन, प्रभुले दिँदाखेरि नि के दिनु भएन थाहा छ? टिचर दिनु भएन, प्रोफेसर दिनु भएन। तर प्रभुले दिँदाखेरि के दिनुभयो थाहा छ? मानिसको पाप उठाइ लानका लागि थुमा दिनुभयो। त्यही भएर गुड फ्राइडे किन भन्छ थाहा छ? मानिसको पाप उठाइ लानका लागि प्रभुले प्रबन्ध गरेको थुमा आजभन्दा 2021 वर्ष अगाडि आउनुभयो हाम्रो लागिलाई। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। बाइबलमा तपाईँले हेर्नुहुँदछ भने नि पापको समस्या चाहिँ कसैले पनि ह्यान्डल गर्न सकेन। पापको समस्या नि कसैले पनि ह्यान्डल गर्न सकेन। कुनै पनि प्रफेटले, अगमवक्ताले पनि सकेन, कमेडियनले पनि सकेन, सरकारले सकेन, पढाइले सकेन, पैसाले सकेन, राष्ट्रले सकेन, कुनै पनि व्यक्तिले सकेन। इनफ्याक्ट तपाईँले बाइबलमा हेर्नुभयो भने पुरानो नियममा पनि चङ्गाइ त हुन्थ्यो नि, चङ्गाइ हुँदैन थियो र? पुरानो नियममा मान्छेले चङ्गाइ पाएको छ, मान्छेले पैसा पाएको छ, आशिष पाएको छ। तर पुरानो नियममा गर्नु नसकेको के हो थाहा छ? पापको क्षमा, पापको क्षमा। त्यही भएर बाइबलको फेमस पद रोमी 3:23 के भन्छ? अब यो पनि जानिएन भने त गाह्रो हो नि फेरि। रोमी 3:23 के भन्छ? सबैले के गरेका छन्? पाप गरेका छन्। तर यो बाइबलले भन्दैन सबैले व्यभिचार गरेको छ भन्छ र? भन्दैन नि। सबैले चोरेको छ भन्छ र? भन्दैन। सबैले ढाँटेको छ भन्छ र? भन्दैन। सबैले अर्काको बुढीलाई टेढा आँखाले हेरेको छ भन्छ र? भन्दैन। सबैले भन्नु त भन्दैन। तर बाइबलले के भन्छ थाहा छ? नचोर्ने मान्छे पनि हो, साधारण व्यक्ति पनि, राम्रो व्यक्ति पनि, सबैले नै बाइबलले के भन्दछ? सबैले पाप गरेका छन्। अर्को भाषाले भने समस्या चाहिँ के रहेछ? पाप। सबैले भन्नु त पाप। सबैले भन्नु त पाप। कतिजनाले भन्छ मैले त सेतो वस्त्र लगाएको धर्मी छु, तर बाइबलले के भन्छ? सबैले पाप गरेका छन्। कतिजनाले भन्छ मैले यति पुण्य गरेको छु, तर बाइबलले के भन्छ? सबैले पाप गरेका छन्। हेर्नुहोस् है, मैले त यति वर्ष के यति महिना व्रत बसेको छु, मैले त कुनै पनि किसिमको अपराधिक कामहरू गरेको छैन, तर बाइबलले क्लियर भन्दछ प्रिय कि सबैले पाप गरेका छन्। तपाईँ अहिलेसम्म एउटै टिकट पाउनु भएको छैन र पनि तपाईँ र म नि यीशु बिना चाहिँ पापको समस्या हामीमा भएको हुँदछ। नो वान is exempt, कोही पनि नि अछुतो छैन, सबै यो क्याटेगोरीमा पर्छ। तर मजाको कुरो चाहिँ के हो भने आजभन्दा 2021 वर्ष अगाडि त्यो पापको समस्याको लागि यीशु ख्रिस्ट आउन भयो। सबैले मसँग भन्नु आमेन। तपाईँले आदमलाई पनि हेर्नुहोस् न, आदमले व्यभिचार गरेर पाप भएको हो र पापी भएको हो र? होइन। तपाईँले आदमलाई हेर्नुहोस् न, के उसले अर्काको उसको बुढी बाहेक त अरू त छँदै त थिएन। अर्काको बुढीलाई हेरेर उसले अर्काको कुरा गरेर उसले पाप गरेको हो र? होइन। जब परमेश्वरको अगाडि अनाज्ञाकारिता गरे नि उसले, ऊ चाहिँ पाप गरे। त्यही भएर बाइबलले के भन्छ? सबैले पाप गरेका छन्। सबैले, सबैले भन्छ सबैले। That's why बाइबलले के भन्दछ? जब हामी के अरे नेक्स्ट स्लाइडमा जाउँ त, हामी पहिलो दोस्रो कोरिन्थी 5:21 के भन्दछ? यहाँ भन्दछ किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई के बनाउनु भयो परमेश्वरले? हाम्रा खातिर के बनाउनु भयो? पाप बनाउनु भयो। सबैले भन्नु त के बनाउनु भयो अरे? पाप। सबैले भन्नु त पाप। तर बाइबलले भन्दैन यहाँ यीशुलाई परमेश्वरले के बनाउनु, धर्म बनाउनु भयो भनेको छैन। यीशुलाई परमेश्वरले नै यहाँ चाहिँ तपाईँले के देख्नुहुँदछ भने के अरे पाप चाहिँ मूल कारण थियो। पाप चाहिँ मूल कारण थियो, व्यभिचार मूल कारण थिएन, अर्काको विरोध गर्ने कुरा मूल कारण थिएन। हो, यहाँ बाइबलले के भन्दैन कि चोर्ने मूल कारण थियो भन्दैन, तर बाइबलले के भन्दछ कि पापको कारण पाप बनाउन भयो। के बनाउनु भयो अरे? सबैले भन्नु त के बनाउनु भयो अरे? पाप बनाउनु भयो। उहाँले नै धर्म बनाउनु भएन यीशुलाई।
किनभने धर्मले पापलाई ह्यान्डल गर्नै सक्दैन थियो। उहाँले पैसा बनाउनु भएन यीशुलाई, किनभने पैसाले पापलाई ह्यान्डल गर्नै सक्दैन थियो। उहाँले नेता बनाउनु भएन, किनभने नेताले नै पापलाई ह्यान्डल गर्न सक्दैन थियो। जसरी फलामले नै फलामलाई काट्छ, जसरी पैसाको अभावलाई नै पैसा हुने बित्तिकै त्यो पुरा हुँदछ नि, त्यसरी नै पापलाई नष्ट गर्नका लागि बाइबलले के भन्दछ, उहाँ पापी होइन नि, पाप बनिनु भयो, पाप बनिनु भयो। सबैले भन्नु, मसँग भन्नु त आमेन। उहाँले हाम्रो साटा, हाम्रो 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 प्लेस लिँदै हुनुहुन्थ्यो, प्लेस लिँदै हुनुहुन्थ्यो। हाम्रो के गर्दै हुनुहुन्थ्यो? हाम्रो जग्गालाई लिँदै हुनुहुन्थ्यो। अनि गुड फ्राइडे चाहिँ किन गुड फ्राइडे हो थाहा छ? किनभने तपाईँ र मेरो लागिलाई नि कलवरीको क्रुसमा नि कोही टाँगिएको छ। त्यही भएर अमेरिकामा चाहिँ के भन्ने गर्ने गर्छ भने नि, यो इस्टरको यो गुड फ्राइडेको सिजनलाई चाहिँ के भन्छ, यो चाहिँ होली मन्थ, होली विक भन्ने गर्ने गर्दछ। तर के अरे यो कुरोलाई तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, तर यो कुरोलाई चाहिँ विश्वास गर्नुहोस् तपाईँले कि मेरो साटा, मेरो पापको लागि, किनभने पाप त सबैले गरेका छन् नि त। तपाईँ जुनै जातिको होस्, तपाईँ जुनै देशको होस्, जुनै सम्प्रदायको होस्, चाहे तपाईँ वर्षमा $10,000 कमाउने होस्, चाहे 20,000 कमाउने होस्, चाहे तपाईँको कोरोला होस्, त्यो कोरोला चाहिँ मेरै पहिल्यै भनिहालेको नि, चाहे तपाईँको हन्डा होस्, चाहे तपाईँको डज होस्, चाहे कुनै पनि होस्, तपाईँ सबै भनेपछि सबै। अनि त्यो सबैको लागि परमेश्वरले के गर्नुभयो? लु त म संसारलाई दिनु पर्यो पापको समस्या, पैसा दिनु पर्यो। पैसाले ह्यान्डल गर्नु सक्दैन पापलाई। त्यही भएर यीशुलाई चाहिँ के बनाउनु भयो? पाप बनाउनु भयो। जसरी फलमले फलमलाई ह्यान्डल गर्छ, तपाईँले देख्नुहुँदछ जति पनि फलम बनिएको नि यो कम्पनीमा नि फलमले फलमलाई कुटेर नि फलमको बर्तनहरू बनाएको, फलमले फलमलाई, फेरि हलुङ्गेले चाहिँ त्यो फलमलाई कुट्न सक्दैन, त्यो सुनले फलमलाई कुट्न सक्दैन। फलमले चाहिँ फलमलाई ह्यान्डल गर्दछ, फलमले चाहिँ फलमलाई के गर्दछ? हो, फलमले चाहिँ फलमलाई काट्दछ। त्यसरी नै प्रभुले के गर्नुभयो थाहा छ? उहाँको पुत्रलाई चाहिँ हामी धर्मी बन्न सकौँ भनेर के बनाउनु भयो? पाप बनाउनु भयो। त्यही भएर हिब्रूमा तपाईँले पढ्नुभयो भने चाहिँ बाइबलले के भन्दछ कि के अरे मृत्युको दासत्वमा भएका व्यक्तिहरूलाई चाहिँ बाइबलले के भन्दछ, यीशु स्वयं मृत्यु भएर चाहिँ मृत्युमा भएका व्यक्तिहरूलाई छुटकारा गराउनु भयो। त्यही भएर नि तपाईँ र म चाहिँ किन धेरै खुसी हुन आवश्यक छ थाहा छ? किनभने तपाईँ र मेरो लागि परमेश्वरको थुमा यीशु, सबैले भन्नु यीशु, सबैले भन्नु यीशु के बनिनु भयो? थुमा बनिनु भयो। थुमा, सबैले भन्नु थुमा, सबैले भन्नु थुमा। यीशुको जीवनमा नि कलवरीको क्रुसमा जे जे भयो नि त्यो हाम्रो लागिलाई भएको। सबैले भन्नु त त्यो मेरो लागिलाई भएको भन्नुहोस् त, मेरो लागिलाई सबै नै यीशुले जे जे पनि भोग्नु भएको छ नि त्यो चाहिँ नि तपाईँ र मलाई परमेश्वरको प्रेम जाहेर गर्नका लागि कलवरीको क्रुसमा यीशुले त्यो कुराहरू भोग्दै हुनुहुन्थ्यो। अनि आजको विश्वासीले नि त्यो यीशुको बलिदानलाई यति लाइटली लिएको छ, यति लाइटली लिएको छ। तपाईँले त्यो के अरे the passion of क्राइस्टमा देख्नु भएको छ होला कोर्रा हानेको, तपाईँले जिसस फिल्ममा देख्नु भएको छ होला। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, मानिसको त्यो मानिसले देख्न सक्ने दृश्य त उनीहरूले बनाए, तर त्योभन्दा पनि ज्यादा यीशुले भोग्नु भएको थियो, भोग्नु भएको थियो। कसैले भन्छ एल्ले एल्ले लबक सबक्तानी, पिता पिता तपाईँले मलाई किन त्याग्नुभयो? परमेश्वरको पुत्रले नै त्यो कलवरीको क्रुसमा भोग्दै गरेको पाप छैन, सबै येशूमा हाम्रो पाप ट्रान्सफर भएको थियो, हाम्रो रोगहरू येशूमा ट्रान्सफर भएको थियो। त्यही भएर नै तपाईँलाई नै येशूलाई धन्यवाद दिनका लागि कसैले पनि भन्न नपरोस्, येशूको लागिलाई जिउनका लागि कसैले पनि तपाईँलाई भन्न नपरोस्, किनभने सबैले पाप गरेका छन्। अनि पाप चाहिँ नि धर्म कर्मले पनि ह्यान्डल गर्न सकेन, पैसाले पनि ह्यान्डल गर्न सकेन, पाप चाहिँ धर्म कर्मले पनि लान सकेन, राजाले, गुरुजीले, पण्डितले पनि लान सकेन। त्यही भएर परमेश्वरले बेस्ट उपाय मान्छेलाई के दिनुभयो? उहाँको आफ्नो एकलौतो पुत्र पठाउनु भयो।
अनि दोस्रो कोरिन्थी 5 अध्यायको 21 पढ्दै गर्दाखेरि के भनेको छ बाइबलले कि हामीलाई परमेश्वरको धार्मिकता बनाउनका लागि के बनाउनु भयो? परमेश्वरले उहाँको पुत्रलाई पाप बनाउनु भयो। के बनाउनु भयो अरे? पाप बनाउनु भयो। यस कारणले गर्दाखेरि म जहिले पनि यीशुलाई धन्यवादको जीवन जिउन सक्छु। किन थाहा छ? किनभने मेरो पापको लेखी म के अरे पापको लागिलाई म मारिन पर्थ्यो, पापको लागिलाई म नाश हुन पर्दथ्यो। तर यीशुले नि मेरो साट्टामा, सबैले भन्नु त मेरो साट्टामा भन्नुहोस् त, मेरो साट्टामा उहाँ जब जानुभयो नि, उहाँको आगमनले नि, उहाँको बलिदानले नि, उहाँको त्यागले नि, उहाँको रगतले नि, उहाँको कलवरीको क्रुसको त्यो बलिदानले नि, मैले हो राष्ट्रले, पैसाले, धर्म कर्मले गर्न नसकेको त्यो पापलाई चाहिँ नि यीशुको एउटा बलिदानले के गरेको छ? सबै कुरो समाधान गरिदिएको छ। कमन, हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हालेलुया, हालेलुया। यीशु, यो हाम्रो पाप चाहिँ नि यीशुमा सरेको थियो। अनि बाइबलले भन्दछ हाम्रो पाप यीशुमा सर्यो अनि परमेश्वरको धार्मिकता हामीमा आएको छ। हाम्रो श्राप उहाँमा सर्यो, उहाँको आशिष हामीमा आएको छ। हाम्रो विराम उहाँमा सर्यो, उहाँको चङ्गाई आएको छ। ओ हाम्रो रिजेक्सन, ओ हामी रिजेक्टेड भएका व्यक्तिहरू, तर परमेश्वरले यीशु ख्रिस्टद्वारा हामीलाई के गर्नुभयो थाहा छ? ग्रहण गर्नुभयो। हामी त नि नरकको भागीदार भएको व्यक्ति पो त, नरकको भागीदार, नरकको भागीदार। किनभने पापले चाहिँ नि मृत्युमा पुर्याउँछ। अनि मृत्यु भनेको चाहिँ नि तपाईँले जिब्रो टोक्नु होइन, त्यो शरीरको मृत्यु हो। तर जब बाइबलले नि मृत्यु भन्दछ नि, परमेश्वरदेखि अलग रहनु, अलग रहनु। तपाईँलाई माछालाई पानीबाट बाहिर निकाल्नुहोस् त, उनी कदापि पनि बाँच्न सक्दैन, उसको मृत्यु हुन्छ। त्यसरी नै नि परमेश्वरदेखि अलग रहेर नि कसैले पनि अनन्त जीवन जिउन सक्दैन। त्यही भएर नै येशू ख्रिस्टले नै मेरो बलिदानले गर्न नसक्ने, मेरो पैसाले गर्न नसक्ने, मेरो योग्यताले गर्न नसक्ने कुरा चाहिँ नि, मेरो सिटिजनले गर्न नसक्ने कुरो चाहिँ, मेरो धर्म कर्मले गर्न नसक्ने कुरो चाहिँ के गर्नुभयो येशूले? कलवरीको क्रुसमा मेरो लागिलाई गरिदिनु भयो। उहाँले नि पिता पिता मैले हो, तपाईँले मलाई किन त्याग्नु भयो भन्दा नि येशू मेरो पापको कारणले गर्दा पितासँग त्यागिनु परेको थियो। तर राइट आफ्टर नि जब येशू मेरो पापको कारणले गर्दा त्यागिनु भयो नि, अब चाहिँ येशूको कारणले गर्दा हामी चाहिँ परमेश्वरमा ग्रहण योग्य भएका छौँ। सबैले मसँग भन्नु न आमेन। ममा पो दण्ड आउन पर्थ्यो त, ममा दण्ड आउन पर्थ्यो, तर परमेश्वरले उहाँको पुत्रलाई पठाएर नि दण्ड यीशुमा राखियो। अब मैले पापको क्षमा पाएको छु। आउनुहोस् त हामी यशायाह 4 र 5 पद के भन्दछ यहाँ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। निश्चय नै उसले कसको अरे, कसको अरे? हाम्रो। यता हेर्नुहोस् त, बाइबलले के भन्दछ? निश्चय नै उसले भनेको को? यीशु। सबैले भन्नु त यीशु। यीशुले नै हाम्रो दुर्बलता लिनु भएको। यो तपाईँले नि हाम्रो भन्ने शब्द नि यो 4 र 5 नि 4 चोटि पाउनुहुन्छ। यीशु किन कलवरीको क्रुसमा हुनुहुन्थ्यो थाहा छ? अहिले त यहाँ बाइबलले हाम्रो भनेको छ, यो बहुवचन हो, तर मेरो लागिलाई, मेरो लागिलाई, सबैले भन्नु मेरो लागिलाई। यहाँ हेर्नुहोस् त, निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो। यीशुको दुःख भोग्नु भएन नि यीशुले आफ्नै, तर हाम्रो, सबैले भन्नु न हाम्रो, सबैले भन्नु हाम्रो। अनि यहाँ बाइबलले भन्छ, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ, तर ऊ त हाम्रा अपराध, हाम्रा, सबैले भन्नु त हाम्रा अपराधको निम्ति छेडियो र हाम्रा अधर्महरूको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी के भयो? सबैले भनौँ, हामी कोराको चोटले के भयो? निको भयो। अर्को भाषाले भन्यो भने नि यीशु चाहिँ नि परमेश्वरको पुत्र नि पर्फेक्ट सब्स्टिट्युट थियो। के थियो? सिद्ध हाम्रो साटामा उभिदिने व्यक्ति हुनुहुन्थ्यो। म मेरै पापको लागिलाई पनि नि उभियो भने के हुन्थ्यो थाहा छ? पर्याप्त हुँदैन थियो।
जसरी म जहिले पनि भन्ने गरेको गर्छु, यो कालो रङ छ यहाँभित्र। अब यो कालो दागलाई मैले कालो मसीले मेटाउन सक्छु र? सक्दिनँ नि। त्यही भएर म अलरेडी बाइबलले भनेको छ विनय पापी हो, सबै पापी हो। अब पापीको रगतले पापलाई मेटाउन सक्छ र? तर बाइबलले के भनेको छ? यूहन्नाले के भने, हेर परमेश्वरको थुमा संसारको पाप उठाइलान्छ। बाइबलले भनेको छैन पश्चिमी मुलुकको गोरेको, इङ्ल्यान्डको, अमेरिकाको, क्यानाडाको भनेको छैन। बाइबलले के भन्छ? संसारको। अर्को भाषाले भने नि, यीशु ख्रिस्ट एक एउटा राष्ट्रको पेवा मात्रै होइन, यीशु त सबैको लागि आउनुभयो। सबैले त ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हामी नाक थेप्चेको लागिलाई पनि आउनुभयो, गोलियतको हाइट भएकोहरूको लागिलाई पनि आउनुभयो। अब कालै त नभनिहालौँ, अमेरिकनले त ब्राउन भन्दो रहेछन्, ब्राउन कलरको लागिलाई पनि आउनुभयो। तर नेपालकोले के भन्छ? पश्चिमी मुलुकको। तर यहाँ बाइबलमा हेर्नुहोस् न, बाइबलले के भनेको छ? हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा। त्यही भएर मैले नि यो हप्ता अध्ययन गर्दैखेरि कस्तो मजा लाग्यो है। यीशुले अगमवक्ता पठाउनु भयो नि, हुनुहुन्थ्यो है यीशु अगमवक्ता, तर अगमवक्ताले नि पाप उठाउन लान सक्दैन। के पुरानो नियममा अगमवक्ता थिएन र? थियो नि। के आश्चर्य कर्म गर्ने व्यक्ति थिएन र? थियो नि। तर बलिदान थिएन र? थियो नि। तर पशुको बलिदान थियो। अनि तपाईँले उत्पत्ति 3 अध्यायमा पढ्नुहोस् त, तेरो कारणले गर्दा भूमि श्रापित भएको छ, अनि त्यो श्रापित भएको कुरोले त हो पापलाई कसरी लान सक्दथ्यो। तर मजाको कुरो चाहिँ के छ? यीशु मेरो साटामा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र उठ्नुभयो। सबैले मसँग भन आमेन, हालेलुया। त्यही भएर यसलाई किन गुड फ्राइडे भनेको थाहा छ? गुड फ्राइडे किन भनेको? हामी कोही मरेको मान्छे मरेको घरमा गएर हेलो गुड ट्युसडे भन्दै जान्छ र? आमामा 911 बोलाएर he celebrating. कोही मरिरहेको छ, कोर्रा लगाइरहेको छ, को काँडाको मुकुट लगाइरहेको छ, रगत बगिरहेको छ, भाला रोपिरहेको छ, नाङ्गै बनाइरहेको छ। अनि त्यही व्यक्तिले चाहिँ पिता पिता तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ भन्दाखेरि is that Good Friday? के त्यो गुड फ्राइडे भन्न सक्छौँ हामी? यीशुको लागिलाई ब्याड भए तापनि नि हाम्रो लागिलाई गुड फ्राइडे थियो। थाहा छ तपाईँलाई लाग्दो होला त्यो फ्राइडेमा के भयो पास्टर बाबु? म पापीको लागिलाई नि परमेश्वरको थुमा चाहिँ नि कलवरीको क्रुसमा टाँगिनु भयो, टाँगिनु भयो। त्यही भएर अहिले चर्चमा तपाईँले देख्नुहुँदछ कतिजना मान्छे निको हुन्छ तर तिनीहरू स्वर्गीय जान्छ भन्ने ग्यारेन्टी हुँदैन, किनभने त्यो व्यक्तिले नि परमेश्वरको थुमा यीशुलाई विश्वास गर्न आवश्यक छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। किन गुड फ्राइडे हो थाहा छ? परमेश्वरको थुमाले तपाईँ र मेरो प्लेस लिनुभयो, मेरो जग्गा लिनुभयो, मेरो जग्गा लिनुभयो। सबैले मसँग भन्नु त आमेन, जग्गा लिनुभयो। म चर्चमा कसरी आएको थाहा छ? म नेपालमा चर्चमा कसरी आएको भने म एकदम ख्रिस्ट विरोधी, गैर गुज्रेको, पढ्न नजान्ने लाग्थ्यो क्रिस्चियनहरू, किनभने म पढाइमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भएर आएको मान्छे। अनि क्रिस्चियन देख्ने बित्तिकै उनीहरू चाहिँ गोङ्दो गोङ्दो टाइपको थियो। त्यही भएर मेरो उत्साह छ तपाईँहरू क्रिस्चियन जवान जवानीहरू पढ्नुमा माहिर हुनु, माहिर भन्दा बुझेन होला, बी एक्सपर्ट इन स्टडी। मेरै बुढीले मात्रै भनेछ, स्कुल पठाउनु पर्ला जस्तो भयो त। हालेलुया। तर मेरो उत्साह छ तपाईँलाई। अनि एक दिन के भयो भने मेरो बहिनी चाहिँ चर्च जान्थिन्, अनि मेरो बहिनीले भनिन् कि दाजु पहिलो दिन ऊ ढुङ्गा बोकेर आयो चर्चमा, चर्च बनाउँदै थियो। अनि म पनि बहिनीलाई धेरै माया गर्ने, अनि थपक्कन म बहिनीको साटामा गएको ढुङ्गा बोक्न, ढुङ्गा बोक्नु गएको मान्छे चर्च उतै बसे। यीशुलाई त्यतिकै ग्रहण, त्यता त्यतै बसेर ग्रहण गरे। आमेन। म साटामा गएँ नि त, मेरो बहिनीले भन्दा खतरा ढुङ्गा चाहिँ मैले बोक्थेँ। फेरि मेरो साटामा को आउनुभयो थाहा छ?
यीशु आउनुभयो। मैले गर्नु नसक्ने काम उहाँले गर्नुभयो। आमेन, हालेलुया। त्यही भएर नि यीशुलाई देख्दाखेरि नि तपाईँलाई चङ्गाइ गर्ने मात्र नदेख्नुहोस्, मेरो पाप उठाइलाने। सबैले मसँग भन आमेन। के उठाइलाने अरे? पाप उठाइलाने। सबैले भन्दा पाप भन्नुहोस् त, पाप उठाइलाने परमेश्वरको थुमा। अनि त्यो थुमा कस्तो थियो थाहा छ? साधारण होइन नि। तपाईँले बाइबलमा हेर्नु नि, दुईचोटि पिताले धरे नि यीशुलाई हेरेर के भन्नुभयो थाहा छ? यिनमा म प्रसन्न छु। पिताले धरी एप्रुभल दिएको छ यीशुलाई, ट्वाइस पो त। उहाँ यर्दन नदीमा नि बप्तिस्मा लिँदै गएर उठ्नु हुँदाखेरि नि, हेर मेरो प्रिय पुत्र, यिनमा म प्रसन्न छु, यिनका कुरा सुन। हेर्नुहोस् है। अनि यर्दन नदी चाहिँ कस्तो थियो भने नि, समुद्री सतह भन्दा नि सी लेभलदेखि नि तल्लो लोएस्ट पोइन्टमा थियो। अनि अर्कोचोटि यीशुलाई हेरेर पिताले कहिले एप्रुभल दिनुभयो थाहा छ? त्यो डाँडामा जहाँ उहाँको रूप परिवर्तन भयो, त्यो डाँडामा समुद्री सतहदेखि माथिल्लो हाइएस्ट लेभलमा। अनि मलाई यो अध्ययन गर्दै गर्दाखेरि के भयो भने नि, कोही कोही बेला हामी पनि त्यस्तै लोएस्ट लेभलमा जान्छ, के हो के हुन्छ, प्रार्थना गर्दाखेरि पनि केही महसुस हुँदैन, त्यस्तो हुन्छ नि होइन, लोएस्ट लेभलमा जान्छ। पहिला पहिला त नेपाली भाषा राम्रो भनौँ न होइन, के अरे अलिक ठाडो भाषा, छ्याछ्याती प्रभुको दर्शन पाइन्थ्यो, प्रभुको महसुस हुन्थ्यो। तर अहिले चाहिँ के हुन्छ, कति बार त नि आफैलाई डाउन भएको जस्तो लाग्छ। अनि यहाँ याद गर्नुहोस्, यीशु चाहिँ नि त्यो डाउन लेभलमा हुँदाखेरि पनि नि पिता चाहिँ प्रसन्न हुनुहुन्थ्यो। सबैले भन्नु आमेन। अनि उहाँ हाइएस्ट पोइन्टमा हुँदाखेरि पनि यीशुलाई देखेर पिता के हुनुहुन्थ्यो? प्रसन्न हुनुहुन्थ्यो। तपाईँले बाइबलमा हेर्नुभयो भने हो लुका 1:35 बाइबलले के भन्छ, स्वर्गीय दूतले नै के भने, यी चाहिँ पवित्र हुन्, जन्मेको छ यीशु, तर बाइबलले के भन्छ, he is a holy one. स्वर्गीय दूतले पनि एप्रुभल दिएको छ। तपाईँले पुरानो नियममा हेर्नुहुँदछ भने नि के देख्नुहुँदछ भने नि, पुरानो नियममा चाहिँ तपाईँले के देख्नुहुँदछ, थुमालाई चाहिँ नि 14 दिनसम्म नि के गरिन्थ्यो, त्यो पापको लागि परिवारको लागि बलिदान गर्ने हो, त्यो पशुलाई नि 14 दिनसम्म नि चेक गरिन्थ्यो। अनि त्यो थुमा चाहिँ के हुनु हुँदैन थियो, घाउ खटिरा लागेको हुनु हुँदैन थियो, लङ्गडे हुनु हुँदैन थियो, अन्धा हुनु हुँदैन थियो, पर्फेक्ट, एकदम पर्फेक्ट। अनि यहाँ बाइबलले के देख्थ्यो भन्दछ, यीशु पनि नि पर्फेक्ट थुमा हुनुहुन्थ्यो। यी परमेश्वरले पनि जाँच्नु भयो, स्वर्गीयदूतले पनि पवित्र भनेको छ। यहाँ तपाईँले के देख्नुहुँदछ, यहाँ तपाईँले देख्नुहुँदछ भने नि हो 30 वर्षसम्म नि यीशुको आफ्नो परिवारले पनि अवलोकन अब्जर्भ गरेको छ यीशुलाई। तपाईँले देख्नुहुँदछ भने यीशुको साथी, त्यो गाउँको साथीहरूले पनि नि यीशुलाई पवित्र देखेका छ। त्यति मात्रै होइन, तपाईँले 3 वर्षसम्म नि भिडहरूले नि यीशुमा कुनै पनि गल्ती भेटाएन। त्यति सिद्ध थुमा पो हुनुहुन्थ्यो त यीशु त। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पिलातसले के भने थाहा छ, म एउटै गल्ती भेटाउँदिनँ, एउटै गल्ती भेटाउँदिनँ। त्यति मात्रै होइन, यहूदा इस्करियोती जसले यीशुलाई बेच्यो, अन्तिममा गएर 30 चाँदीको टुक्रा चाहिँ त्यो के अरे पुजारीहरूलाई बुझाउँदाखेरि उसले के भने थाहा छ, मैले त निर्दोष रगतलाई पो धोका दिएको रहेछु। उसको उहाँ यीशुको दुश्मनले धरी पनि के गर्थ्यो थाहा छ, यीशु पवित्र हो भनेर प्रमाणित गर्दथ्यो। यस कारणले गर्दाखेरि नि यीशु चाहिँ त्यति मात्रै होइन नि, शैतानले धरी के भन्थ्यो थाहा छ, तपाईँ त पवित्र जन होइन र। एप्रुभल नि सबैबाट आएको छ। पुरानो नियममा 14 दिनसम्म नि त्यो पुजारीले नि यता पल्टाएर हेर्थ्यो, घाउ खटिरा छ कि, घाउ खटिरा छ भने त्यो रिजेक्ट हुन्थ्यो। हेर्नुहोस्, यीशुलाई 30 वर्षसम्म नै समाजले चेक गर्यो, कुनै फल्ट भेटाएन। 3 वर्षसम्म त सेवकाई गर्दै गर्दाखेरि बाइबलले के भन्छ, हजारौँको सङ्ख्याले यीशुलाई के गर्यो, चेक गर्यो, तर पनि फल्ट भेटाएन। शैतानले फल्ट भेटाएन, राजाले फल्ट भेटाएन, पुजारीले फल्ट भेटाएन, समाजले फल्ट भेटाएन। त्यही भएर यीशु चाहिँ हाम्रो लागिलाई पर्फेक्ट थुमा हुनुहुन्छ। मैले तपाईँलाई सुरुमा के भने थाहा छ, हामी त नि उच्च मोल तिरेर किनेको व्यक्ति पो हो त। सबैले मसँग भन्नु त आमेन, सबैले मसँग भन्नु त आमेन। तपाईँलाई बताउँ म कतिको मूल्य तिर्नु भएको छ प्रभुले तपाईँ र मलाई किन्नको लागि। मेरो पनि आइफोन 11 छ क्या, मेरो माइली सालीले गिफ्ट दिएको। धेरै भेनाहरूको नि कम्प्लेन हुन्छ कि सालीहरूले मलाई थाङ्ने बनायो, मागेर मागेर भेनालाई एकदम गिफ्ट मागेर मागेर, तर मेरो सालीहरूले उल्टा गिफ्ट दिन्छन्। फेरि अर्को पनि दिनु भनेको होइन नि। हालेलुया। यो तपाईँले आइफोन 11 प्रो म्याक्सलाई किन्नुभयो भने यसको मूल्य अनि 256 जीबीको कति पर्छ भने 1250 पर्छ। अनि तपाईँले यो 1250 पर्छ, अनि यसको मूल्य नै 1250 हो। हेर्नुहोस् है। अनि तपाईँले के गर्नुपर्दछ, 1250 यसको प्राइस ट्याग हो। तपाईँले 1250 बिना नि यसलाई तपाईँले किन्नै सक्नुहुन्न। घुम्दै गएर, ओह दाजु त्यो फोन मन पर्यो, ल त $50 त्यो फोन दिइहाल त मलाई, तपाईँलाई नि गेटबाट खेदाइदिन्छ। अनि यहाँ हेर्नुहोस्, यो चर्चको लागिलाई किनेको, यसको प्राइस ट्याग नि कति हो थाहा छ? $499 हो। यसलाई किन्नु पर्यो भने तपाईँले 499 तिरिसकेको बादमा मात्रै यो तपाईँको हुन्छ। तपाईँको हुन्छ, छोडिदिनुहोस्, तपाईँको हुँदछ। हेर्नुहोस् है, यो मेरो आइप्याड मैले किनेको, यो आइप्याड किन्दाखेरि करिबन $1200 जति लाग्यो। त्यतिमा मात्रै हामीलाई के हुँदछ, हामीले यसलाई किन्न सक्दछ। यसको प्राइस ट्याग नै त्यति हो। अब म तपाईँलाई लिएर जान चाहन्छु पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पद। पाउनुभयो? पाउनुभयो भने आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढौँ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुरादेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुट्याइएका होइनौ। यहाँ नेपाली बाइबलले छुट्याएको भनेको छ, अङ्ग्रेजी बाइबलले रिडिम भनेको छ, उद्धार पाएका या स्वतन्त्र भएका या रिडिम भएका व्यक्तिहरू। तर 19 पदले के भन्दछ? तर निष्कोट र निष्कलङ्क थुमाको जस्तै ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरेर तिमीहरू छुट्याएका किनिएका छौ। यता हेर्नुहोस् त, तीनवटा किसिमको पेमेन्टको बारेमा पत्रुसले बताउँदैछ। एउटा के हो? पिता पुर्खादेखि आएको रीतिथिति र सुन र चाँदी। सबैले भन्नु त, पिता पुर्खाबाट आएको, सबैले भन्नु त, पिता पुर्खाबाट आएको रीतिथिति, सुन, चाँदी। तर यहाँ बाइबलले के भनिदिएको छ? पिता पुर्खाबाट आएको रीतिथितिले पनि होइन हामीलाई छुटकारा गराएको, अर्को भाषाले भने व्यवस्थाले पनि होइन, अनि सुनले पनि होइन, चाँदीले पनि होइन। मैले यो आइफोनलाई किन्नु छ भने $10 म किन्नु सक्दिनँ। अनि प्रभुले के भन्नुहुँदै हुनुहुन्छ भने नि, सुन ल्याऊ, तिमीहरूलाई किन्नु सक्दैन। हेर्नु, चाँदी ल्याऊ, किन्नु सक्दैन। पिता पुर्खादेखि आएको रीतिथितिले पनि किन्नु सक्दैन। प्रभुले के भन्दै हुनुहुन्छ थाहा छ? अब परमेश्वरले हामीलाई येशूको रगतको मूल्यमा उद्धार गर्नुभयो। अर्को भाषाले भने नि, विनयलाई किन्नका लागिलाई, हेर्नुहोस् है, यो आइफोनलाई किन्नका लागिलाई प्राइस ट्याग के हो? 1250 हो। मलाई पापबाट छुटकारा गराउनको लागि प्राइस ट्याग के हो? सुन पनि होइन, चाँदी पनि होइन, पिता पुर्खाबाट आएको रीतिथिति पनि होइन। तर बाइबलले के भनिदिएको छ? येशूको अनमोल रगतले। सबैले मसँग भनौँ न, के ले रे? अर्को भाषाले भन्यो भने नि, सुन नि तपाईँ र मलाई आत्मालाई किन्नका लागि नि म्याच नै भएको थिएन, म्याच नै भएको थिएन। चाँदी ल्याउँदा पनि म्याच नै भएको थिएन। अर्को भाषाले भन्यो भने तपाईँ र मेरो मूल्य नि प्रभुले यति हाई स्ट्यान्डर्ड मेन्टेन के अरे राख्नु भएको छ नि, तपाईँले कम्ती दाम, अर्को भाषाले पनि सुन लिएर किन्दा पनि तपाईँलाई किन्न सकेन। अनि बाइबलले के भनेको छ? तपाईँ र मलाई छुटकारा गराउनका लागिलाई येशूको अनमोल रगत चाहिँ तपाईँ र मेरो लागिलाई दियो। सबैले मसँग भन आमेन, हालेलुया, हालेलुया। मैले नि वालमार्टमा गएर नि $500को सामान किने होइन, गएर नि कहिले भनेको छैन है मेरो ब्लड लैजा, एक पोका लैजा अनि तँ त्यसैबाट भरपाई गर भनेको छैन मैले। म आफै तेरो माझमा बस्छु भनेको छैन। किन थाहा छ? मलाई के लाग्छ थाहा छ? $500 मेरो लागिलाई नि $500 तुलना गर्नै सकिँदैन। एकचोटि मनराज भाइले भने माथिदेखि तल लगाएको हेऱ्यो भने $500 होइन $1000को भन्दा ज्यादा भइसक्यो। अब मैले तपाईँलाई बताउन चाहेको, मैले अहिलेसम्म गएर नि म्याकडोनल्डमा गएर नि मेरो एक पोका खुन लैजाऊ भनेकै छैन। किनभने मेरो खुन मलाई के लाग्छ? एकदम अनमोल लाग्छ। तर यहाँ बाइबलले के भन्दछ थाहा छ? तपाईँ र मलाई छुटकारा गराउनको लागि नि प्रभुले नि स्वर्गीयमा र पृथ्वीमा भएको नि चाँदीले यस्तो बोकेर ल्याएर चाहिँ नि विनयको लागिलाई म लु चाँदीको ढिक्का दिन्छु भन्नु भएन क्या हो। किनभने त्यो म्याच नै हुँदैन, त्यति मूल्यवान छौँ हामी। हालेलुया। आज म प्लेनमा उड्यो भने प्लेनको टिकटको लागि लु मलाई नै बन्दगी राख भनेको छ र मैले मेरै रगत लैजा भनेको छ र। अब याद गर्नुहोस् त, परमेश्वरको वचनले के भन्दछ? येशू ख्रीष्टको त नि अनमोल रगतले हामीलाई किनेको छ। सबैले भनौँ, मसँग भन्नु त आमेन। अर्को भाषाले के हो थाहा छ? तपाईँ र मलाई किन्नको लागि परमेश्वरले चलाएको मुद्रा के हो थाहा छ? डलर होइन। परमेश्वरले तपाईँ र मलाई किन्नका लागि चलाएको मुद्रा चाहिँ नि पाउन्ड स्टर्लिङ पनि होइन, रुपियाँ पैसा पनि होइन, भारू पनि होइन, नेहरू पनि होइन। तर उहाँले चलाउनु भएको मुद्रा के हो थाहा छ? येशूको रगत। मजा लागेन तपाईँलाई? अनि स्वर्गीयको राज्यमा नि तपाईँ र मलाई किन्नको लागि नि प्रभुले सुन पनि चलाउनु भएन, किनभने त्यो म्याच नै हुँदैन क्या हो, म्याच नै हुँदैन। हालेलुया। प्रभुले के चलाउनु भयो थाहा छ? उहाँको पुत्रको रगतको मुद्रा चलाउनु भयो। The currency of the blood of Jesus and Jesus himself. हो, म त नि कति खुसी लाग्यो। हालेलुया। तर नि मलाई मजा लागेको कुरो नि, मेरो तुलना नि प्रभुले सुनसँग पनि गर्नु भएन। परमेश्वरलाई नै खोज्नुको लागिलाई नि त्यो सुनलाई पनि, सुनको पनि माग हुँदैन, चाँदीको पनि माग हुँदैन, धर्मको पनि माग हुँदैन। तर बाइबलले के भनेको छ भने नि, तपाईँले मजाले हेर्नुहुन्छ भने नि, येशू ख्रीष्टले चाहिँ मलाई किन्नका लागिलाई, परमेश्वरको सन्तान बनाउनका लागिलाई नि येशूले चाहिँ नि आफ्नो रगतको मुद्रा करेन्सी चलाउनु भयो। तिरेर भनेको छ नि त बाइबलले, तिरेर। रिडिम भनेको के हो? प्राइस तिरेर किन्नु, प्राइस तिरेर किन्नु। जब तपाईँले आफैलाई हेर्नुहुन्छ नि, साधारण व्यक्ति नसोच्नु के हो कहिले पनि। मलाई किन्नुको लागिलाई त नि यीशुले नि स्वर्गको वैभवलाई छोड्नु भयो। एउटै रगत भने एभ्री ब्लड झर्दै थियो नि, हो त्यो सुमित्राको लागिलाई झर्दै थियो, यीशुको त्यो रगत चाहिँ नि सञ्जिताको लागिलाई झर्दै थियो, त्यो यीशुको रगत चाहिँ नि रिताको लागिलाई झर्दै थियो, त्यो चाहिँ यीशुको रगत चाहिँ नि लाल मङ्गरको लागिलाई झर्दै थियो, त्यो विक्रमको लागिलाई झर्दै थियो। एभ्री ब्लड चाहिँ नि तपाईँ र मेरो लागिलाई किन्नका लागिलाई यीशुले बगाउनु भएको मुद्रा हो, करेन्सी हो। अमेरिकामा डलरमा व्यापार हुँदछ, कारोबार हुँदछ, तर मलाई किन्नका लागिलाई कारोबार प्रभुले सुनको पनि गर्नु भएन, चाँदीको पनि गर्नु भएन, तर आफ्नो एकलौती पुत्र येशू ख्रिस्टलाई गर्नुभयो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया, हालेलुया। किनभने पापको क्षमा हुनका लागिलाई चाहिँ नि डलरको मुद्रा पनि ग्रहणयोग्य हुँदैन थियो। हेर्नुहोस् है, for the remission of sin, dollar currency is not acceptable. पिता पुर्खाबाट आएको है, म अहिले देख्ने गर्ने गर्छ हाम्रो पिता पुर्खाको संस्कृतिलाई बचाउनुपर्छ। तर यहाँ बाइबलले के भन्दैछ? पिता पुर्खाकोबाट आएको संस्कृतिबाट पनि हामीले उद्धार पाएको होइन, उद्धार पाएको होइन। तर हाम्रो उद्धार चाहिँ नि यीशुको रगतले भएको छ। सबैले मसँग भन्नु आमेन। सुनको मुद्रा पनि नि तपाईँको पाप क्षमा हुनका लागिलाई नि प्रयोग हुने होइन। त्यही भएर ब्लड मात्रै, रगत मात्रै नि प्रभुको अगाडि एक्सेप्टेबल थियो।
त्यही भएर यीशुले के गर्नुभयो? रगत बगाउनु भयो। आमेन। आउनुहोस् त, हामी अन्तिम पदलाई पढ्नेछौँ। हिब्रू 9 अध्यायको 22 पदले के भन्दछ? हिब्रू 9 अध्यायको 22 पदले पाउनुभयो भने आमेन भनिदिनुहोस् त। ल एकसाथ हामी पढौँ ल। रेडी, 1 2 3 गो। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। ब्लड, यीशुको रगत चाहिँ किन महत्त्वपूर्ण छ भने नि, व्यवस्थामा रगत नबगाई बेगर कुनै पनि पापको क्षमा हुँदैन थियो। तर रगत त हामीले हिन्दू हुँदा पनि बगाएको हो नि त, हामीले बुद्धिस्ट हुँदा पनि बगाएको हो, हामीले किराँत हुँदा पनि बगाएको हो नि त, मुस्लिम हुँदा पनि बगाएको हो नि त। अझ मुस्लिमले त के गर्छ, आफ्नै शरीरमा डेङ्की ड्याङ त्यो ब्लेडको त्यो कोराले नि डेङ्की ड्याङ हानेर नि रगत निकाल्छ। किनभने उनीहरूले के भन्छ, यदि अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न सक्यो भने चाहिँ हामीले पनि हाम्रो शरीरमा चोट पुऱ्याएर हामीले के गर्नुपर्दछ, हामीलाई उद्धार गराउन पर्दछ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, रगत पहिला पनि बगाइन्थ्यो, तर त्यो रगतले चाहिँ हामीलाई कुनै पनि स्वतन्त्र दिएको थिएन, हामीलाई कुनै पनि पापको क्षमादान भएको थिएन। तर सबैले भन्नु त, तर गुड फ्राइडे हेर्नुहोस् है, अर्को हामी शनिबार, आज गुड फ्राइडेमा के भयो थाहा छ? गुड फ्राइडेमा नि परमेश्वरको थुमा हाम्रो लागि बलिदान हुनुभयो। मजा लागेन तपाईँको लागि? तपाईँलाई साधारण लाग्छ होला। मैले एक दिन जोसेफ प्रिन्सको प्रचार सुन्दै थिएँ कि उहाँहरूको चर्चमा एकचोटि नि परमेश्वरको थुमाको बारेमा प्रचार हुँदै गर्दाखेरि नि टिङलिङ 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 त्यत्तिकै म्युजिक बज्न थाल्यो अरे। क्या हो, त्यत्तिकै म्युजिक बज्न थाल्यो अरे। त्यत्तिकै बज्न थालिसकेपछि छक्कै पऱ्यो अरे। मान्छेहरू पश्चाताप गरिरहेको छ, मान्छेहरू हो प्रभुलाई धन्यवाद दिइरहेको छ, प्रभुको अगाडि रोइरहेको छ। अनि आज हामी चर्चमा नि प्रभुको आशिष, अभिषेक, उन्नति, प्रगति भन्ने कुरोमा यति अल्झेका छौँ कि हामीले नि यीशुले गरिदिएको बलिदान नि बिर्सेका छौँ, हामीले बिर्सेका छौँ। हामीले यीशुले हाम्रो लागि गर्नुभएको परमेश्वरको प्रेम हामीले सम्झिँदै गर्दाखेरि त नि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, हामीले एक मिनट पनि प्रभुलाई धन्यवाद नदिकन नि बस्ने सक्ने अवस्था नै सृजना हुँदैन। त्यति प्रभुले हाम्रो लागिलाई गर्नुभएको छ। आमेन। सबैले भन्नु त आमेन, सबैले भन्नु आमेन, हालेलुया। हामीले नि प्रभुको बलिदानको कुरोको लागिलाई म के अरे कोयर ग्रुपलाई पनि क्रुसको बारेमा गानाहरू है, रगतको बारेमा गानाहरू, यीशुको बलिदानको बारेमा गानाहरू है, गानाहरू ल्याउँदै गर्दाखेरि नि शैतान चाहिँ नि, त्यही भएर कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा के भन्छ थाहा छ पावलले? यदि शैतानलाई थाहा थियो मैले यीशुलाई मार्दाखेरि चाहिँ मेरै नष्ट भएको हुन्छ भनेर थाहा थियो भने नि उसले कलवरीको क्रुसमा नि यीशुलाई टाङ्दैन थियो। तर उसले यीशुलाई टाङ्दै गर्दाखेरि नि, त्यही भएर बाइबलमा तपाईँले के देख्नुहुन्छ थाहा छ? यीशुले नि पत्रुसलाई शैतान भन्नुभयो, तर यहूदा इस्करियोतीलाई के भन्नुभयो थाहा छ? मेरो मित्र भन्नुभयो, मित्र भन्नुभयो। किनभने यहूदा इस्करियोतीकै कारणले गर्दाखेरि यीशु कलवरीको क्रुसमा जानुभयो नि त। उहाँले मानिसको लागिलाई गर्न आँट्नु भएको बलिदानमा यीशुलाई ठेल्दै थियो पत्रुस के अरे यो यहूदा इस्करियोतीको धोकाले पनि। त्यही भएर कोही कोही पल्ट नि मान्छेले धोका दिँदाखेरि नि तपाईँले नासरापिहाल्नु क्या हो, नासरापिहाल्नु। किनभने यहूदाले धोका दिँदै गर्दाखेरि नि यीशु कलवरीको क्रुसको नजिक जाँदै हुनुहुन्थ्यो। ठुलो बलिदानको बादमा त ठुलो इनाम पनि त आएको छ नि त। मानिस जाति अब धर्म र कर्म बिना नै, मानिस जाति व्यवस्था बिना नै, मानिस जाति आफ्नो प्रयत्न बिना नै के हुन सक्छ? अब परमेश्वरको सामु जान सक्छ। सबैले मसँग भन आमेन, हालेलुया। सबैले भन हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले जस्तै नै हामीले भन्नुपर्छ, एक्लै हुँदा पनि एक दुईजनाको माझमा भन्दा पनि यीशु तपाईँको पाप उठाइलाने थुमा हुनुहुन्छ। अनि भिडको माझमा जाँदा पनि के भन्ने थाहा छ? यीशु परमेश्वरको थुमा हुनुहुन्छ, पाप उठाइलाने। अनि यो संसारमा नि मान्छेले के देख्यो, के चाहिँ प्रचार गर्छ थाहा छ? धर्म गर्नु भन्ने बारेमा प्रचार गर्छ, तर यो संसारमा प्रचार गर्नु नसकेको पापको क्षमा हुन्छ भन्ने कुरो चाहिँ प्रचार गर्न सक्दैन। तर बाइबलले मात्रै हामीलाई के भन्छ? अब हामी प्रचार गर्न सक्छौँ। सबैले मसँग भन आमेन। मैले यो आइफोनलाई किन्नुको लागिलाई मैले $1250 मुद्रा तिर्न पर्छ। मेरो लागिलाई परमेश्वरले के मुद्रा चलाउनु भयो? स्वयं यीशु ख्रिस्ट आउनुभयो। आमेन। सबैले भन आमेन। मैले एकचोटि तपाईँलाई भनेको पनि छु है, एउटा मान्छे खाडालमा परिरहेको थियो, अनि त्यो मान्छे खाडालमा परिरहेको बचाऊ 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 भनिरहेको समयमा अर्कोले भन्यो, ऐ त्यो बाटो आइज आइज त बाँच्छेस्। अर्कोले भन्यो एउटा दोरी दियो, अर्कोले एउटा लट्ठी दियो, ऊ जानु सकेन। तर एकजना मान्छे के गर्यो थाहा छ? गडम्मै गएर उसलाई बचाएर ल्यायो। धर्मले के गर्छ? बाटो मात्रै देखाउँछ। तर बाइबलले के भन्दछ? यीशु त स्वयं आउनुभयो, बाटो बनाउनु भयो। आमेन। सबैले भन आमेन। सबैले भन आमेन। त्यही भएर नि म तपाईँलाई बताउन चाहन्छु, यीशुको बलिदानलाई कहिले पनि खेलाची तरिकाले नलिनुहोस्। जब हामी यीशुको बलिदानलाई सम्झिन्छौँ नि, त्यही भएर हाम्रो मूल्य त नि, हाम्रो मोल त नि ठुलो मोल तिरेर किनेका पो छौँ त। We are redeemed at the high cost, high cost. हाम्रो मूल्य धेरै चुकाएर प्रभुले हामीलाई किन्नु भएको छ। आमेन। सबैले भन्नु आमेन। अन्तिममा म तपाईँलाई चार्ल्स स्पर्जनले भनेको भनाइ भन्न चाहन्छु। हेर्नुहोस् है, morality may keep you out of jail, but it takes the blood of Jesus Christ to keep you out of hell. हेर्नुहोस् है, नैतिकताले, राम्रो व्यवहार गर्नाले तपाईँलाई झेलखानबाट त बचाउला। हेर्नुहोस् है, राम्रो काम गर्ने नैतिकवान भएको व्यक्ति या राम्रो व्यवहार गर्ने व्यक्तिले नै आफैलाई झेलखानबाट त बचाउला, तर नरकदेखि बचाउने त केवल यीशुको रगत मात्रै हो। आज नैतिकवान छ मान्छे, तर नरकबाट नि यीशुको रगतले मात्रै बचाउँछ। सबैले भन आमेन। सबैले भन आमेन। हामीलाई नरकबाट बचाउन सक्ने नि अरू केही होइन, यीशुको रगत मात्रै हो। त्यही भएर जहिले पनि नि यीशुको रगतको लागि धन्यवाद दिनुहोस्। तपाईँले बाइबलमा पढ्नुभयो भने यीशुको रगतले नि परमेश्वरमा हाम्रो बाटो खोलेको छ भनेर बाइबलले भन्छ। We have access to the Father now. यीशुको रगतले बाइबलले के भन्दछ थाहा छ? अब हामीलाई नि बोल्ड तरिकाले प्रभुको उपस्थितिमा जानका लागि मार्ग खोलेको छ भन्छ। आमेन। सबैले भन्नु आमेन। म तपाईँलाई आजको वचनबाट के उत्साह गर्न चाहन्छु भने नि, हामी चाहिँ नि मोल तिरेर किनेको, सुन होइन मोल, चाँदी होइन मोल, पिता पुर्खाबाट आएको नै त्यो धर्मकर्म रीतिरिवाज रीतिथिति होइन, तर यीशुको आफ्नो रगत। सबैले भन्नु त आमेन। तपाईँ कतिजना नि समस्यामा पर्दाखेरि नि म तपाईँको लागि के गर्छु? प्रार्थना गरिदिन्छु। हेर्नुहोस् है, तपाईँ पनि कोही मान्छे समस्यामा पर्दाखेरि तपाईँ के गर्नुहुन्छ? प्रार्थना गरिदिनुहुन्छ। तर तपाईँ तपाईँको घरै छोडेर जानुहुन्छ? तपाईँको शरीरमा भएको रगत नै सिद्ध्याएर तपाईँ त्यो व्यक्तिलाई दिनुहुन्छ? दिनुहुन्न नि। तर हाम्रो परमेश्वरको प्रेम कस्तो हो कि परमेश्वरले नि उहाँको पुत्रलाई नि अलरेडी प्रिडेस्टिन भन्छ, अलरेडी निदो गरेर नि मारिनका लागि पठाउनु भयो। त्यही भएर न हामी प्रभुको बलिदानको लागि धन्यवाद। कोही कोही बेला भनेको जस्तो जिन्दगी हुँदैन होला, तर धन्यवाद दिनुहोस्, किनभने तपाईँ र मेरो पाप क्षमाको लागि के भएको छ थाहा छ? त्यो थुमा आइसक्नुभयो र मारिनु भयो।
गाडिनु भयो र उहाँ बौरी उठ्नु भएको छ। आमेन। आउनुहोस्, हामी वचनको लागि ठुलो ताली बजाएर। Thank you, thank you, thank you, thank you so much अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा। यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने दुईटा काम गरिदिनुहोस्। एउटा, यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ फाइनेन्सियली, आर्थिक तौरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ, टेलिभिजन, रेडियोबाट, बाइबल स्कुलबाट, विभिन्न माध्यमहरूबाट, युट्युब, फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ, पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटनद्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ। यो सेक्योर छ, एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो। र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977 मा पठाउनुहोस्। तपाईँको लागि लिङ्क आउनेछ र सेक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट, डेबिट कार्ड, क्रेडिट कार्ड, चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।